यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। मलाई त कस्तो खुसी लागेको छ भने नि होइन, यो मकैको घोका जस्तो 4-5वटा तेर्सिँदा त म त कहाँ पुगेछु क्या।
नमस्कार, म मोडल तथा कलाकार जुना सुन्दास। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you.
स्वागत छ हजुरलाई।
नमस्कार सम्पूर्णलाई, तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ होइन, सम्पूर्णलाई हृदयदेखि अनि मेरो दुई हात जोडेर सबैलाई नमस्कार भन्न चाहन्छु।
निकै नै ह्यान्डसम हुनुहुन्छ, टिकटकमा नि धेरै भाइरल हुनुभएको छ तपाईँ।
सब ठिकै है? हजुर हजुर।
प्रायः गरेर तपाईँ टिकटकमा कसरी सोच विचार गर्यो तपाईँको जुन टिकटक चलाउँदा यसरी भाइरल हुन्छु भन्ने थाहा थियो पहिला?
यो अब सोच अब यस्तो होइन, मतलब अब साथीहरूले चाहिँ अब कस्तो थियो भने टिकटक आइरहेको थियो होइन, मैले चाहिँ त्यति युज गरेको थिएन, किनभने म चाहिँ अब अलिकति कमेडी पाराको मान्छे क्या, एकदम हँसाउने, साथीहरूलाई इन्टरटेन गर्ने होइन।
हजुर,
अनि त्यही भएर साथीहरूले तैँले पनि टिकटकमा केही बना भने होइन, त्यसपछि मैले अनि त्यतिखेरसम्म मैले केही उ गरेको थिएन क्या। पछि साथीहरूले चाहिँ अनि यसो अनि सोचेँ कि हो टिकटकमा नि केही अपडेट्स दिइराख्नुपर्छ होइन, किन मेरो धेरै ग्यापिङ थियो, म पहिला सिरियलहरू गर्थेँ। अनि त्यसपछि मैले बनाएँ भिडियोहरू होइन, एक दुईवटा भिडियो बनाएँ, त्यही पनि त्यति अब भन्नाले रेस्पोन्स चाहिँ ठिकै अलिअलि। अनि त्यसपछि अब बच्चाको कन्टेन्ट गर्न थालेँ, जब बच्चाको क्यारेक्टर, अब त्यतिखेरबाट चाहिँ बल्ल अब रेस्पोन्सहरू राम्रो आयो क्या, वाह कति राम्रो होइन, वाह के कति क्युट होइन। अनि त्यस्तो राम्रो राम्रो रेस्पोन्स आएर चाहिँ मैले लाइक यही अब म चाहिँ बच्चाको कन्टेन्ट गर्नुपर्छ भनेर चाहिँ मैले त्यसमा अगाडि बढेँ।
यति बेला तपाईँको त्यो बच्चाको कन्टेन्ट हेर्छौँ अनि हामी अरू कुराकानी गर्नेछौँ, मिल्छ?
हजुर हजुर मिल्छ।
एकदम।
यो इतिमिति दिनु नबाट चाहिँ लाइक यहाँबाट म धेरै भाइरल होइन, लाइक अब मलाई म्युजिकली नेपालहरू, टिकटक नेपालले सम्पूर्णले सपोर्ट गर्नुभयो, यहीँबाट म धन्यवाद दिन चाहन्छु।
हजुर,
सो म अब यो सुरुमा गर्छु।
एकदमै राम्रो, अभिनय पनि राम्रो गर्नुहुन्छ तपाईँ, कमेडी पनि गर्नुहुन्छ भन्ने हामी सुनेका छौँ।
हजुर,
कुन कुन कलाकारको, कुन कुन नेताहरूको गर्नुहुन्छ तपाईँ?
म अब अलिअलि भनौँ ठिकै होइन, अनि किनभने अब मलाई अब यही फिल्डमा अब जस्तै अब त्यो भन्ने त्यो एउटा मेरो अब फर्स्टचोटिको होइन, मैले अब क्यारिकेचरहरू गरेर होइन स्टेप बाई स्टेप हो।
हजुर,
सो म चाहिँ अलिअलि मात्रै कलाकारहरूको गर्छु।
अलिअलि भन्नुभयो तर राम्रो गर्नुहुन्छ जस्तो लाग्यो हामीलाई। कलाकारको प्रायः बानी अलिअलि गर्छु भन्ने हुन्छ, तपाईँ यति बेला आफूलाई पनि मनपर्ने एकदम एउटा गरेर सुनाइदिन सक्नुहुन्छ?
हजुर हजुर। म सबभन्दा सुरुमा हाम्रो सीताराम कटेलज्यूको गर्छु है। म चाहिँ उहीँबाट इन्सपायर भएको एउटा यो क्षेत्रमा चाहिँ होइन, जस्तै अब क्यारिकेचरबाट पनि हो है।
हजुर,
सो म पहिला हाम्रो सीताराम कटेलज्यूको हो। मलाई त कस्तो खुसी लागेको छ भने नि होइन, यो मकैको घोका जस्तो 4-5वटा तेर्सिँदा त म त कहाँ पुगेछु क्या।
कस्तो राम्रो, एकदम हुवा पनि तपाईँको उस्तै देखिन्छ।
हजुर thank you. मैले त्यो टिकटकमा पनि राखेको थिएँ क्या, अनि यो अब like thank you so much 5K people, thank you so much 5000 मान्छेले यसरी नै माया गरिदिनु भयो होइन, त्यही भएर सधैँ एकान्त मात्रै भेटाउनु यो टाइपको गरेको थिएँ क्या।
हजुर हजुर,
अनि कमेन्टमा चाहिँ मान्छेहरू झुक्किने क्या, अब हुन्छ ऐ तपाईँको रियल भोइस हो अरे क्या। अनि
तर मलाई पनि तपाईँको सेम उस्तै लाग्यो एकदमै।
म ड्रेसअपहरू अनि हजुर
कमेडी धेरैले गर्नुहुन्छ तर एकदम तपाईँको उस्तै लाग्यो क्या हामीलाई पनि सुन्दा।
thank you so much, thank you so much.
धेरै गर्नुहुन्छ यो अभिनय चाहिँ, धेरै कलाकारहरूको, धेरै नेताहरू गर्नुहुन्छ।
हजुर अलिअलि ठिकै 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 ठिकै।
अहिलेसम्म कतिवटा अन्तर्वार्ता दिइसक्नुभयो तपाईँले?
मैले अब सुरुमा एसआरसीमा दिएको थिएँ होइन, एसआरसी पछि अब हाम्रो कलिउड सो, त्यसपछि यहीँ मेरो थर्ड।
भाइरल हुनुभन्दा अगाडि र भाइरल भइसके पछाडि कस्तो अनुभव पाउनुभयो तपाईँले?
अब भाइरल हुनुभन्दा अगाडि अब त्यति मान्छेले अब चिन्ने अब होइन, अब अलिअलि होइन, जब यो टिकटकबाट चाहिँ अब धेरै भाइरल भयो होइन, अनि अब जस्तै बाटोमा अब कहिलेकाहीँ हिँड्दाखेरि होइन, अनि अब ओइ सुन्नु सुन्नु त्यो सुमिन गुरुङ त्यो टिकटक होइन, ऊ त्यो बच्चा बच्चा भन्ने होइन, अनि कसैले चाहिँ यस्तो गर्थ्यो क्या, अब मान्छेहरू हेरिरहेको हुन्छ टपार हेर्छ होइन, मैले कता कता देखे जस्तो लाग्छ होला नि त उहाँलाई होइन, तर अब त्यति स्योर हुनु हुँदैन क्या अब टिकटकको भनेर। अनि त्यसो चाहिँ हेरिरहनुहुन्छ नि मलाई नै, म चाहिँ हाई गरिदिन्छु बल्ल अगाडि लाइक यो होइन, अब त्यसरी मान्छेहरू भइरहेको
कतिको खुसी लाग्छ तपाईँलाई यति माया दिँदा?
अब निकै खुसी लाग्छ नि होइन, सधैँ यसरी नै माया गरिदिनु ल।
तपाईँ कलाकारितामै केही गर्छु भनेर अगाडि बढ्नुभएको मान्छे,
हजुर म एकदम म यो अब मुभी इन्डस्ट्री लाइनतिर होइन एकदम म इन्ट्रेस्टेड छु होइन, म जस्तो भने त्यस्तै म एउटा भूमिका निभाउन सक्छु होइन, यदि चान्स पाएँ भने।
तपाईँलाई कलाकारितामा लाग्छु भन्ने चाहिँ कहिलेबाट झन् मनमा लाग्न थाल्यो तपाईँ?
यस्तो अब खास म 4 क्लासतिर पढ्थेँ होइन, 4 क्लासदेखि म एकदम अब भनौँ एकदम चञ्चले अब सानोमा होइन, एकदम चकचके के होइन, अब रियालिटी कुरा खोलेर भन्नुपर्दा फेरि। अनि अब सरहरूलाई पनि जिस्काउने होइन, अनि त्यस्तो गर्दा गर्दा अनि
सर जिस्काउने भन्नुभयो, तर म्यामलाई चाहिँ धेरै जिस्काउनुहुन्थ्यो होला तपाईँले।
होइन त्यस्तो होइन, सर मिसहरूसँग होइन ठट्टा गरेर बोल्थेँ कि।
हजुर,
अनि म चाहिँ अब जब मेरी बासे हेर्न थालेँ होइन, अनि मलाई एकदम खुसी अब हुन्छ नि मनपर्ने क्या एकदम बेसरी पहिला त खतरै। अनि त्यसपछि त्यहाँ धुमुसे अब हाम्रो सीतारामज्यूले चाहिँ अनि अब त्यो क्यारिकेचर होइन त्यो हुन्छ नि अब एउटा अब उसको उहाँको क्यारेक्टर हो नि त होइन। अनि त्यही क्यारेक्टरलाई चाहिँ मैले क्यारिकेचरमा अब जस्तै मैले ट्राई गर्थेँ कि एक दुईचोटि गर्थेँ, अनि अब I I I भन्दा भन्दा होइन लास्टमा चाहिँ अनि अब गर्दा गर्दा भयो नि त होइन, अनि रेस्पोन्स राम्रो आयो होइन। अनि त्यहीदेखि सिक्दै सिक्दै गएर अनि म नेपाल के अरे हाम्रो the real school of नेपालमा गएको थिएँ। अनि त्यहाँ पनि म क्यारिकेचरमा सेकेन्ड भएको थिएँ। भन्नाले फर्स्ट चाहिँ अब समथिङ स्पिच भन्ने चाहिँ भएको थियो, तर मेरो टाइमिङ भन्ने चाहिँ म सेकेन्ड भएँ the real school of नेपालमा, त्यो मलाई एकदम याद छ। अनि त्यही हो, त्यसरी नै अब बिस्तारै अनि एसएलसी पास गरेपछि म प्रोग्रामहरूमा हिँड्न थालेँ। प्रोग्रामहरूमा पनि क्यारिकेचरहरू गर्ने, अब गाउने, अब सबै एउटा मभित्र भएको मेरो सबै म ट्यालेन्ट चाहिँ म सबैलाई देखाउँथेँ।
कलाकारितामा आफ्नो भविष्य खोज्दै हुनुहुन्थ्यो, तर टिकटकले भाइरल बनाइदियो तपाईँलाई।
हजुर। अब खै अब त्यो कसरी कसरी होइन, त्यही पनि ठिक छ। मलाई एकदम सन्तुष्टि छ होइन त्यो टिकटकबाट पनि, किनभने त्यो चाहिँ मैले खास के कन्सेप्टले बनाएको भने लाइक मेरो चाहिँ कन्टिन्युस हुनु पऱ्यो क्या होइन। जस्तो अब मिडिया फिल्डमा अब आइसकेपछि एउटा मान्छे अब हरायो भन्दा चाहिँ अलिकति नमजा लाग्छ होइन। त्यही भएर अनि अब मैले आफै सोचेर चाहिँ अब म के गर्ने त नि होइन। जस्तै म सिरियल गर्थेँ पहिला खैकुन्डी होइन, त्यसपछि अब चाहिँ म के गर्ने त नि भनेर मेरो ग्याप भएको थियो हल्का केही विवादको कारणले गर्दा। अनि त्यसपछि म अब के गरौँ त भन्ने कुरा मलाई एउटा क्वेसन आयो कि मेरो आफ्नै मनबाट। अनि साथीहरूले टिकटक आएको छ टिकटक गर्न भने गरेँ होइन, टिकटकबाट धेरैको माया पाएँ। अब अझै म पछि कुनै सिरियल या कुनै मुभीतिर गएँ भने अफकोर्स उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ।
जस्तो तपाईँ भाइरल हुनुभयो टिकटकमा, भाइरल भइसके पछाडि तपाईँलाई गर्लफ्रेन्डहरू, केटी मान्छेहरूले मन पराउँछु, लभ गर्छु भन्ने धेरै प्रस्ताव पनि आयो होला नि तपाईँलाई।
हजुर हजुर एकदम। मलाई फेसबुकमा चाहिँ लाइक उहाँले मेसेज रिक्वेस्टमा एकजनाले चाहिँ मलाई याद छ, म चाहिँ के अरे जर्मनीदेखि हो होइन, तपाईँको मलाई एकदम मनपर्छ है, I wanna marry with you भने क्या ल डाइरेक्टली के होइन।
एकदमै।
अनि त्यो म सक्दिनँ म त्यो स्वीकार्न, किनभने तपाईँले मलाई सपोर्ट गर्नुभयो त्यसरी नै सपोर्ट गरिदिनु भन्छु।
तपाईँ माया प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
म अब थिएँ कुनै बेला होइन, because अहिले चाहिँ म धेरै मेरो कामलाई फोकस गर्छु।
सुमिन गुरुङ भनेको हरेक विधामा पोख्त मान्छे, कलाकारितामा, तपाईँ कमेडीमा, गीत पनि उस्तै गाउनुहुन्छ, हरेक चिजमा तपाईँलाई देख्न सकिन्छ, ह्यान्डसम हुनुहुन्छ, तपाईँ धेरै अभिनय पनि गर्नुहुन्छ।
हजुर।
यति बेला तपाईँको एउटा गीत चाहिँ सुन्छौँ तपाईँको जुन।
गीत भनेपछि एउटा गीत गाउँछु है।
हजुर,
सो हाम्रो प्रेम गीत, ए प्रेम गीत के अरे सरी प्रेम परियार भाइले गाएको गीत यी आँखामा तिमी छौ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। Thank you.
निकै नै मिठो गीत पनि गाउनुहुँदो रहेछ, हामीले सुनिसक्यौँ।
हजुर।
अझ यहाँभन्दा अझ धेरै तपाईँसँग प्रतिभा छ, हामीले सोध्न भुलेका प्रतिभाहरू त्यस्तो छ भने भन्न सक्नुहुन्छ तपाईँ।
अब त्यही हो, म क्यारिकेचरहरू गर्छु है। अब तपाईँहरूले हेर्दै हुनुहुन्छ मलाई, म गरिरहेको छु होइन। अब तपाईँहरूलाई चाहिँ म अर्को एउटा क्यारिकेचर सुनाउँछु है। हाम्रो नवनायक राजेश हमाल है। हेर भाइ, जब नारीमाथि यहाँनिर अत्याचार सहन्छ भने हो अर्जुन, हो अर्जुन, साथीको लागि सलाम, दुश्मनको लागि सलाम, अर्जुन अर्जुन हे।
तर तपाईँ अभिनयमा धेरै राम्रो गर्नुहुन्छ हरेक कलाकारको। अहिले राज समालको गर्नुभयो, यस्तै मन पऱ्यो हामीलाई पनि, दर्शकले त झन् एकदम मन पराउनुहुन्छ होला।
धन्यवाद। हजुर हजुर। दर्शकहरूले राम्रो रेस्पोन्सहरू। अब मैले चाहिँ टिकटकमा चाहिँ अब त्यो भिडियोहरू बनाइरहेको छु, तर मान्छेहरूलाई थाहा छैन कि मैले क्यारिकेचरहरू गर्छु। अरू पनि मसँग अरू पनि मैले सक्छु, मेरो प्रतिभाहरू छ भन्ने उहाँलाई थाहा हुँदैन होइन। बिस्तारै बिस्तारै कसै कसैलाई थाहा छ होइन। अब बिस्तारै अब हाम्रो मिडियाहरूबाट होइन अब सबैलाई यो कुरा जानेछ होइन। अनि त्यहाँपछि अझै सपोर्ट मलाई चाहिँ धेरै सपोर्ट गरिदिनु होला।
नेपाली नायक नायिकामा तपाईँलाई बढी को मनपर्छ?
मलाई मन त मलाई सबै पर्छ होइन, तर अब जस्तै मलाई सपोर्ट गर्नुहुने मेरो नाजिर दाई, नाजिर हुसेन दाई हुनुहुन्छ, अनि हाम्रो सिसी राणाज्यू हुनुहुन्छ है, उहाँ डाइरेक्टर, अनि अब सबै मनपर्छ अरू पनि।
प्रायः कसको हेर्नुहुन्छ, कसको एकदम हेर्न बढी मनपर्छ तपाईँ?
अनि मलाई मुभी हेर्नु मन चाहिँ अब हाम्रो दयाहाङ राई दाई पनि होइन, एकदमै उहाँको चाहिँ उहाँ पनि एकदम मनपर्छ होइन, सबै मनपर्छ भने चाहिँ उहाँ पनि।
उहाँको क्यारिकेचर गर्नुहुन्छ तपाईँ?
अब उहाँ भनेको अब आफ्नो एउटा उहाँको के अरे कस्तो भने आफ्नो आफ्नै हो नि त उहाँको त होइन, होइन क्यारिकेचर अब त्यो उहाँको भनेको अब आफ्नै हो होइन, त्यो आफ्नै बोली हो। अब बिस्तारै अब जस्तै मैले उहाँको चाहिँ ट्राई गरेको छैन, तर मलाई उहाँको एक्टिङमा चाहिँ खतरा लाग्छ, मलाई दामी लाग्छ दाइ।
एकदम मन पराउनुहुन्छ तपाईँले।
अनि म एउटा कुरा भन्छु, म मण्डलामा होइन एक त्यहाँ एउटा ऊ रहेछ क्या जक्सन, अनि म त्यहाँ चाहिँ क्याप लगाएर बसेको थिएँ क्या, एउटा टी सर्ट लगाएको थिएँ, अनि ठ्याक्क म चिया खाँदै थिएँ, अनि हाम्रो डिठा साहब क्या दाइ हुनुहुन्छ नि, उहाँहरू डाइरेक्ट यसै ओ म त दयाहाङ राई दाइ भनेर झुक्किएको भन्छ। अनि मलाई कस्तो क्या होइन, ओ म त्यति स्टारसम्म दाइले मलाई देख्नुभयो भन्ने टाइपको थिएँ होइन।
तपाईँलाई म भविष्य तपाईँको चाहना भनेको हिरो बन्ने हो, तर कलाकारितामा हजुर
हजुर होइन होइन, मलाई हिरो होइन, कलाकारितामा चाहिँ म केही गर्छु भनेर चाहिँ होइन, जस्तो मलाई हिरो बन्नु छैन,
जस्तो को जस्तो बन्न पाए हुन्थ्यो भन्न मैले सोध्न खोजेको क्वेसन त्यतातिर
मलाई चाहिँ दयाहाङ राई दाइ, किनभने अब एउटै अब हाइट जस्तै लुक्सहरू हजुर, मलाई चाहिँ उहाँको एकदम सिम्पल राम्रो लाग्छ।
जान्छ। अनि पछिल्लो समयमा तपाईँलाई एकदम राम्रो लाग्छ, मन पराउँछु भन्ने युवती धेरै छन् भन्नुभयो, त्यस्तो कुनै घटना छ तपाईँलाई याद हुने घटना छ त्यस्तो अरू कुनै?
हजुर हजुर, याद हुने घटना त्यही हो, मैले भने नि अब I wanna marry with you होइन, अब कति सजिलो मान्छेलाई, direct I like you, I wanna marry with you.
त्यति केही कुराकानी छैन, चिनजान छैन, कति त्यो भन्दा तपाईँलाई एकदम खुसी पनि लाग्यो कि दुःख बढी लाग्यो?
अनि मलाई अब त्यसमा अब जस्तै अब I like you भने चाहिँ अब मेरो एउटा टिकटकको भिडियोजको कारणले I like you, तर लास्टमा चाहिँ I wanna marry with you होइन, ताकि हामी नचिनिकन नबोलिकन यति लङ समयसम्म होइन त्यसरी नचिनिकन I wanna marry with you त त्यो कसरी एक्सेप्ट गर्न सकिन्छ त? त्यो त म स्वीकार्दिनँ अब त्यस्तो।
तपाईँ स्वीकार्नु भएन। अब यति बेला हामी तपाईँको क्यारिकेचरतिर जान्छौँ।
हजुर
तपाईँ दुईजना पात्र भएर क्यारिकेचर गर्नुहुन्छ तपाईँ,
सक्छु।
अब त्यो क्यारिकेचर सुनाइदिनुहोस् दर्शकहरूलाई।
हाम्रो जिग्री र पाडे भेटी के छ अलि चल्ली अन्त के पाडा सोल्टेलाई फ्याँक तरिकाले मेरो नाम चाहिँ थाहा छैन के, जिग्री हो भेटी होइन।
हजुर,
नरिसान मेरो भेटी, तँलाई कति माया गर्छु मैले, तँलाई थाहा छँदैछ नि त होइन? अनि के पाण्डु, आज चाहिँ फ्याँक तरिकाले हामी जानुपर्छ ल डबका हान्नुलाई। मेरी आमै हुन्छ बेटी हुन्छ।
यसबाहेक यसको अलावा नेताहरू,
ल
यसको अलावा तपाईँ कुनै नेताहरूको पनि गर्नुहुन्छ?
हजुर, हाम्रो केपी शर्मा है।
होइन, मलाई के लाग्छ भने हामीले देश बनाउनु पर्छ भन्ने मलाई लागिरहेछ। होइन, के कस्तो छ होला भन्नुहोस् त शेरबहादुरज्यू?
ए बाबा, ए बाबा, हामीले देश बनाउनु पर्छ भन्ने मलाई लागिरहेको छ। ए बाबा, हाम्रो जनताहरूले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। ए बाबा,
होइन, शपथ मात्र गर्नुभएको छ भने मात्र हो, तपाईँले मलाई केही बुझेकै छैन।
अहिले मैले बोलेको मैले पनि तिमीले घरि बुझ्यौ।
एकदमै एकदमै राम्रो हँसाउनु भयो तपाईँले।
हजुर thank you.
अब तपाईँ भविष्यमा कसरी अगाडि बढ्नुहुन्छ?
अब भविष्यमा अब म बिस्तारै अब क्लासेसहरू लिन्छु होइन।
हजुर,
अब मलाई किनभने यही क्षेत्रमा भिज्नु मन छ, यही क्षेत्रमा डुब्नु मन छ, त्यसैले क्लासेसहरू दाइको अब दाइहरूको सल्लाह सुझाव अनुसारले कुनै क्लासेसहरू जोइन गर्छु। अनि त्यसरी नै
कसरी यो तपाईँको अन्तर्वार्ता हेरिसके पछाडि म चान्स दिन्छु यस्तो क्यारेक्टर भन्ने अफर आयो भने स्वीकार्नुहुन्छ या
यस्तो मलाई कुनै क्यारेक्टर मलाई त्यो मतलब अब जस्तै हुन्छ नि, अब अलि नट अब नराम्रो टाइपको क्यारेक्टर भन्न खोजेको होइन, राम्रो होइन, दाइहरूले मलाई जस्तो सुकै क्यारेक्टर हुन्छ नि दिनुहुन्छ नि, म त्यो निभाउन सक्छु। त्यो म 100% विश्वासको साथ भन्नु।
तपाईँमा त्यो खुबी पनि छ?
हजुर म हजुर जस्तो भने त्यस्तै सक्छु।
यति बेला तपाईँलाई हेर्ने दर्शकहरू हुनुहुन्छ जुन देश विदेशमा हुनुहुन्छ, तपाईँका धेरै फ्यान पनि हुनुहुन्छ, उहाँहरू के भन्न चाहनुहुन्छ?
हजुर यति भन्न चाहन्छु, हाम्रो सम्पूर्ण मिडियालाई चाहिँ अब मिडियाहरूलाई सपोर्ट गरिदिनु होला। त्यसरी अब लाइक अब नेगेटिभ पोजिटिभ भन्ने कुरा सबैको हुन्छ नै होइन। त्यसैले अब सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई माया गर्नुहुने सम्पूर्ण मेरा दर्शक श्रोताहरू तपाईँहरूले हेरिराख्नु भएको छ होइन, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई अझै सपोर्ट गर्दै गर्नुहोला, सधैँ यसरी नै माया गरिदिनु होला, यही भन्न चाहन्छु।
यति बेला तपाईँको अर्को टिकटक हेर्छु हामी, टिकटकको अभिनय हेर्छौँ तपाईँ।
हजुर, मेरो यो अहिले चाहिँ 1.4 मिलियन जति भइरहेछ एउटा भिडियो, त्यो 1देखि 100सम्म, त्योबाट चाहिँ प्रायः मान्छेले मलाई चिनिरहेको छ।
हजुर,
तपाईँ 1 to 100सम्म आउँदैन भने अन्त के गर्छस् भनेर भन् त। 100सम्म भन्नलाई बिहान हुन्छ त? कतिसम्म भन्दाखेरि बिहान हुन्छ ल भन् त ल, 30देखि भन् ल।
एकदम तपाईँको यो जुन हेरिसकेपछि दर्शक हाँस्नुहुन्छ, धेरै मन पराउनु भएको छ, अझै पनि मन पराउनुहुन्छ हामी आशा गरौँ।
हजुर, उहाँहरूले त अब लाइक धेरै जस्तो मेरो भिडियोहरू चाहिँ अब 1000 टाइम हेर्दा पनि नथाक्ने त्यस्तो टाइपको।
र
तर म भिडियो किन बनाउँछु भने टिकटकमा चाहिँ तपाईँहरूलाई बच्चाको कन्टेन्ट गरेर म यहाँबाट क्लियर पार्न चाहन्छु, तपाईँहरूले नेगेटिभ नलिदिनु होला कहिले पनि त्यो भिडियोलाई। तपाईँहरूलाई जस्ट मैले इन्टरटेन गर्नुको लागि, कहिलेकाहीँ मान्छेहरू एकदम मुड अफ भएर हुन्छ, कहिलेकाहीँ तनावमा हुनुहुन्छ, कहिलेकाहीँ अब जस्तै अब घरमा झगडा हुन्छ, कोही रोएर बस्नुहुन्छ, उहाँहरूको लागि मैले बनाएको होइन, सम्पूर्णको लागि बनाएको, उहाँहरूको लागि स्पेसल्ली। अनि उहाँहरूले त्यो मेरो प्लिज त्यो भिडियो हेरिदिन्छ होइन, अनि उहाँहरू चाहिँ एकदम इन्जोय लिनुहुन्छ क्या, अनि एकदम फ्रेस हुँदो रहेछ होइन। त्यसरी मलाई कमेन्टमा पनि त्यस्तै भन्छ, लाइभहरूमा पनि त्यस्तै भन्छ होइन। मैले खास मेरो मेन उद्देश्य भनेको नै त्यही हो क्या, मैले इन्टरटेन गर्नुको लागि, किनभने अब दुःखी परेका अब सबै त्यही भएर त्यसरी लिइदिनु होला।
धेरै मान्छेहरू कामको थकाइमा आउनुहुन्छ अनि तपाईँको टिकटक हेरेपछि आनन्द लिनुहुन्छ, सबैले त्यसै भन्नुहुन्छ।
हजुर, हेरेपछि हजुर त्यो स्योर मैले खास त्यही कारणले बनाएको टिकटक।
हामीले हस्, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
आगामी दिनमा तपाईँको यो कलाकारिता छ जुन तपाईँको अगाडि बढेको हेर्न पाऊँ, फेरि पनि हामी तपाईँसँग अन्तर्वार्ता लिन पाऊँ।
हजुर,
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद, thank you.